तपाईहरुको सामु चाहिँ एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु है। प्लिज भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर है सब्स्क्राइब गरिदिनु होला। आगामी भिडियोहरू पनि तपाईहरुलाई एकदमै फलदायी ल्याउने छु। अनि यहाँ चाहिँ मेन एउटा भिडियोको जुन मैले ल्याउनुको एउटा उद्देश्य छ है, सबैजना चाहिँ जुन हिसाबले बाहिर एप्लाई गर्दाखेरि चाहिँ अब अरू कन्ट्रीको चाहिँ मलाई थाहा भएन, स्लोभाकियाको चाहिँ केही तपाईहरुलाई समस्या पर्यो हैन, केही गर्दाखेरि चाहिँ तलमाथि भइयो भनेदेखि चाहिँ नठगिनु भन्ने हिसाबले चाहिँ मैले यो भिडियो बनाउँदै आइरहेको छु। त्यस कारणले भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोस् है त। डेट आइकन पनि तपाईको समिट गर्न पाउनु भएको छैन है। यो मिल्छ कि फेरि डेट निकाल्न मिल्छ कि मिल्दैन, यो पेपरले तपाईको अर्को डेट आउँछ कि आउँदैन हैन, अनि तपाईको इन्सुरेन्स कति महिनाको गर्ने हैन, अनि तपाईको पासपोर्ट, सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको पासपोर्ट चाहिँ जस्तो तपाईले पहिलो पासपोर्ट चाहिँ एक्सपायर भएर दोस्रो र पासपोर्ट पहिलो पासपोर्टको डेट चाहिँ कम छ, 1 वर्ष 1.5 वर्ष छ भएर चाहिँ फ्यालेर बनाउनु भएको छ भने त्यस्तो पासपोर्टले चाहिँ वर्क प्रमिट आएर पनि डेट पाउनु भएको छै छैन है। यो पनि समस्या म बताउँछु तपाईँलाई। सुरुमा म यही भिडियो अनुसार चाहिँ सुरुमा पासपोर्ट अनुसारै भन्छु है। धेरैमा समस्या हुन्छ नेपालको कन्डिसनमा चाहिँ, नेपालको जुन हिसाबले हामीले पासपोर्ट बनाउँछौँ नि है, अब 1.5 वर्ष पाइन्छ पासपोर्ट एक्सपायर भयो भने चाहिँ एकजनाको त्यही भइरहेछ, बिएलएस सेन्टरमा डेट गइसकेको छ तर उहाँको पासपोर्टमा जुन हिसाबले ऊ डेट पाउनु पर्ने पाउनु भएन, पासपोर्टै अपडेट भएर रहन्छ। हेर्नुहोस् त, अब पुरानो पासपोर्ट फालिदिनु भयो, नयाँ पासपोर्ट बनाउनु भयो, तर नयाँ पासपोर्ट चाहिँ पुरानो पासपोर्ट अपडेट रहेछ, नयाँ पासपोर्ट अनुसार उहाँले एप्लाई गरेर डेटको लागि सबै भयो, तर उहाँको पासपोर्टको डिटेल्स चाहिँ देखाएन बिएलएस सेन्टरमा होइन। हो, त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ अनि पछि उहाँले गएर किन आएन भनेर बुझ्दाखेरि मसँग पनि सम्पर्कमा आउनु थियो। मैले भने पहिला तपाईँको पासपोर्ट अपडेट भएको छ कि छैन है, पुरानो पासपोर्ट क्यान्सल भएर नयाँ पासपोर्ट अपडेट भएको छै छैन भनेर परराष्ट्रमा जाँदाखेरि अपडेटै गरेर रहन्छ। फेरि अब उहाँले चाहिँ अब अर्को वर्क प्रमिट निकालेर अर्कै गर्नुपर्ने भयो, फेरि सुरुदेखि नै एप्लाई गर्नुपर्ने हो, उहाँको डेट सबै क्यान्सल भयो। अनि दुईजनाको अर्को के छ, डेट आयो उहाँले पनि समिट गर्न पाउनु भएन है। हो, उहाँको पासपोर्ट नम्बर हान्दा नाम हान्दाखेरि होइन कहिलेकाहीँ मिस्टेक हुनसक्छ। तपाईँको वर्क प्रमिट आएपछि मैले हरेक बार भनेको छु, वर्क प्रमिट आएपछि पासपोर्ट नम्बर, डेट अनि डेट अफ बर्थ अनि तपाईँको एड्रेस एकदमै, अनि नाम, यो चाहिँ एकदमै इम्पोर्टेन्ट चिज हो। भोलि तपाईँको त्यसको आधारमा पनि त्यही आधारमा चाहिँ तपाईँको पासपोर्ट नम्बर अनि सबैको त्यही वर्क पर्मिटमा भएको आधारमा चाहिँ बिएलए सेन्टरमा तपाईँको नाम लिस्ट पठाउँछ है। बिएलए सेन्टरमा हान्दाखेरि त तपाईँको पासपोर्ट नम्बर गलत भयो भने त अर्कै आउँछ होइन, डेट देखाउँदैन, उहाँको त्यस्तै भइदियो होइन। अब त्यस्तै भइसकेपछि दुईजनाको चाहिँ त्यस्तो भइदियो। अब त्यो कारणले गर्दाखेरि कसो के गर्ने त, त्यसको चाहिँ हल के छ भन्दाखेरि त्यस्तो हुने बित्तिकै तपाईँले सुरुमा एम्बेसीमा आफैले कल गर्ने, मेन पावरबाट गरेको यस्तो उस्तो भन्नुहुन्न, तपाईँले आफैले एम्बेसीमा कल गर्ने, मेरो यो कम्पनीबाट चाहिँ वर्क प्रमिट आएको छ, इस्यु भएको छ र मेरो यस्तो यस्तो समस्या भयो भन्ने है। त्योभन्दा उसले केही सजेसन गर्छ, जस्तो यो यो गर्नु, इम्प्लोयरलाई भन्न लाउने, यो गर्नु त्यो गर्नु भन्ला। अनि अर्को भनेको जुन तपाईँले सुरुमा डेट निकाल्दाखेरि कसकोबाट मेल गएको छ, इम्प्लोयरको कुन पोस्टबाट गएको छ, एचआरबाट, अब म्यानेजर, इडी, एमडी होइन, त्यो कुन पोस्टबाट गएको छ उसकैबाट चाहिँ मेरो यो दुईजनाको तिनजनाको कतिजनाको हुन्छ, यस्तो यस्तो इस्यु आयो, यो कारणले उहाँको डेटको चाहिँ स्लिप निस्किएन भनेर चाहिँ लेखेर पठाउनु पर्ने हुन्छ। एम्बेसीले त्यही अनुसार बिएलए सेन्टरमा पठाउँछ। एउटा सिस्टममा खराबी आएर चाहिँ त्यस्तो हुन्छ त। अनि उहाँहरू चाहिँ वसुन्धराको मेन पावरबाट गर्नुभएको रहेछ, 19जनामा दुईजना तिनजना चाहिँ डेटको लागि एकदमै इस्यु आएछ। अनि उहाँले भन्नुहुन्थ्यो हाम्रो त 4 दिनको इन्सुरेन्स गऱ्यो रे भन्नुहुन्थ्यो। त्यस्तो हुँदैन है। इन्सुरेन्स तपाईँको कि त म्याक्सिमम् 3 महिना, मिनिमममा 1 महिनाको गर्नुपर्छ। र नेपालबाट खासै भ्यालिड हुँदैन इन्सुरेन्सहरू, नेपालको इन्टरनेसनल हुँदैन, प्रायः इन्डियाको इन्टरनेसनल हुन्छ, इन्डियाबाट गर्नुपर्ने हुन्छ। 1 महिनाको गर्दाखेरि खासै फरक पर्दैन। अनि अर्को भनेको तपाईँको अब अहिले एकदमै महँगो छ, तपाईँको डेट चाहिँ बेङ्गलोरमा छ परेको छ भनेदेखि बिएलए सेन्टरमा डेट पुग्ने, नाम लिस्ट पुग्ने बित्तिकै तपाईँले के अरे बुक चाहिँ गरिहाल्नुहोस्, अनलाइनबाट बुक गर्न मिल्छ। बेङ्गलोरमा अहिले उहाँहरूले एकजना बराबर 20,000 आइसी तिर्नु भएको छ है, कति महँगो पर्नु भयो भने त। अब बेङ्गलोर दिल्लीबाट 20,000 आइसी तिर्नु परेछ हो। त्यसले गर्दाखेरि तपाईँहरूले यसमा पनि ध्यान दिनु होला है। अनि अर्को कुरो भनेको एकदमै इम्पोर्टेन्ट चिज भनेको मैले हरेक बार भनिरहेको छु है, तपाईँको वर्क प्रमिट मात्र आएर हुँदैन के। मैले भोगिरहेको कुरो छु, हामीले निकोज पर्सनल एसआरओबाट चाहिँ वर्क प्रमिट निकालेको थियौँ है। सुरुमा आयो, डेट एक्सपायर भयो, रुल चेन्ज भयो। डेट एक्सपायर भएपछि कम्पनीमा हामीले अब एम्बेसीमा मेल गरिसकेपछि डेट एक्सपायर भइसक्यो, अर्को वर्क प्रमिट निकाल भन्यो। अर्को वर्क प्रमिट निकालेर फेरि हामीले रिन्यू गरेर एकजनाबाट 200 युरो हाल्यौँ, जतिजनाको थियो हामीले निकालिसकेपछि त्यसको लागि डेटको लागि फेरि एप्लाई गर्दाखेरि यो कम्पनी चाहिँ रजिस्ट्रेसन भएको 3 वर्ष पुरा हुनुपर्छ भनेको थियो होइन। त्यो मसँग अझ पनि पेपरहरू छ, सबै छ एम्बेसीले पठाएको। तर त्यहाँ के छ भने नेपाल एम्बेसीबाट र अब सरी दिल्ली एम्बेसीबाट र भियतनामको एम्बेसीबाट निकोज पर्सनलले चाहिँ लान पाउँदैन थियो है। तर अहिले त्यही वर्क प्रमिट चाहिँ तपाईँको एकजना वसुन्धराबाट चाहिँ, म मेन पावरको नाम पनि भन्दिनँ, मेरो सब्सक्राइबरको नाम पनि भन्दिनँ, उहाँले मलाई सजेसन गर्नुभएको थियो, तपाईँको पहिला तपाईँहरूले निकालिसक्नु भएको रहेछ, अनि यसको त हामीलाई पनि आएको छ भन्नुहुन्थ्यो, अक्टोबरमा आएर रहेछ डेट त, वर्क प्रमिट त आइसकेको छ, अब तपाईँको डेट कसरी निकाल्छ हेर्नुहोस् है। त्यही भएर म्याक्सिमम् कम्पनीहरूले अहिले के गरिरहेछ, वर्क प्रमिट जति पनि आइरहेछ, त्यही भएर एम्बेसीले टाइट गरेको, वर्क प्रमिट एकदमै म्याक्सिमम आइरहेछ, डेट पाएको छैन। तर डेट नोभेम्बरमा नै आइरहेछ, अक्टोबरमा आउँदैन, ए सरी डिसेम्बरमा आउँदैन है, डिसेम्बरमा खासै काम हुँदैन। अनि तपाईँको जनवरी र फेब्रुअरी 2025को जनवरी र फेब्रुअरी सुद्धा डेट बुक भइसक्यो। एकदमै 383 रुल्स अनुसारको कम्पनीहरूले फलो गरेको, कारबाहीमा नपरेको, ट्याक्सहरू तिरेको, लाइबिलिटिजहरू तिरेको, सबै एकदमै क्लियर भएको कम्पनीहरूले चाहिँ पाइरहेछन् होइन। अनि मैले तपाईँलाई वर्क प्रमिट पनि कसरी चेक गर्ने, वर्क प्रमिटमा त्यहाँ क्यान्सल गरेको हुन्छ, क्यान्सल क्यान्सल अथोरिटीमा क्यान्सल क्यान्सल भने हुन्छ, अनि क्यान्सल नभएको चाहिँ उहाँको सिग्नेचर हुनुपर्छ, उहाँको नाम हुनुपर्छ अथोरिटी लिनलाई वर्क प्रमिटमा है, त्यो हुनुपर्छ। हो, त्यसले गर्दाखेरि तपाईँहरूले पनि आफूले पनि एउटा चाहिँ अलिकति सतर्कता चाहिँ अप्नाउनु पर्ने हुन्छ होइन। अब हरेक कुरा आउन सक्छ, यो मेन पावरलाई पनि थाहा हुँदैन यस्तो कुरा। उहाँले अहिले जसले मलाई चाहिँ हाम्रो 19 जना गरेको छमा 3 जनाको चाहिँ डेट आएन भन्नुहुन्थ्यो। अब खोइ मेन पावरलाई त केही पनि थाहा रहन्छ। अब 4 दिनको चाहिँ इन्सुरेन्स गऱ्यो भन्नुहुन्थ्यो। अब 4 दिनको इन्सुरेन्स कस्तो हुन्छ आफै विचार गर्नुहोस्। पछि उहाँ गएर चाहिँ आइसिआइसी के भन्ने तपाईँको इन्सुरेन्स चाहिँ उहाँ गएर चाहिँ इन्डियाबाट गऱ्यो भन्नुहुन्थ्यो। आज समिट थियो 18 तारिकमा, 19 जनामा 16 जनाको भयो, 3 जनाको भएन, एकजनाको हुँदैन, उहाँको पासपोर्टै अपडेट भएर रहन्छ। अब अर्को चाहिँ 2 जनाको चाहिँ अब इम्प्लोयरलाई मेल गर्न लाग्छ, इम्प्लोयरले अब एम्बेसीमा मेल गर्छ, उहाँले अब भोलि, अब आज त एम्बेसी बन्द नै होला, उहाँले आफैले अब मेल पनि गर्नुहुन्छ के अरे एम्बेसीमा। अब त्यहाँको के रिजल्ट आउँछ, सकेसम्म आउनुपर्ने हो, किनभने अलरेडी नै उहाँको डकुमेन्ट भेरिफाई भएर, कम्पनी भेरिफाई भएर बिआरआई सेन्टरमा पठाइसकेको हो। अब त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले पनि आफ्नो डकुमेन्ट चाहिँ आफैले चेक गर्नुहोस् पहिला सुरुमा, अनि तपाईँले आफूले मेन पावरलाई चाहिँ समात्न पाउनुहुन्छ होइन। यस्तो इस्युहरू नआओस् है, बिचमा मुखमा आइसकेका चिज पनि फ्याल्नुपर्ने हुन्छ है। टाइम वेस्ट, समय वेस्ट, पैसा वेस्ट, हरेक कुरा वेस्ट हुन्छ। त्यो टाइममा एकदमै तनाव पनि हुन्छ त्यस्तो, अब अरूको सँगै गर्दाखेरि आफ्नो गर्न नपाउँदाखेरि। त्यही भएर तपाईँहरूले डकुमेन्ट आइसकेपछि एकदमै भेरिफाई भएर चाहिँ हेर्नुपर्छ। अहिले नक्कली डकुमेन्टहरू धेरै नै आइरहेछ है। नेपालबाट खासै डेट, नेपालबाट तपाईँको सबभन्दा म्याक्सिमम् आउने भनेको, धेरै लाने भनेको तपाईँको पेन्टा हस्पिटलको थियो। अहिले त्यसको वर्क प्रमिट मैले खासै देखेको छैन। र लिन्टार भन्ने छ है, यसको वर्क प्रमिट नेपालमा यति धेरै आइरहेछ, तर कुनै यो कम्पनीको डेट अहिले खासै मैले पाएको थाहा छैन। प्रायः डकुमेन्ट सबै एक्सपायर भइसक्यो यसको है। अब कम्पनीले भन्दा पनि अहिले डेटको एकदमै इस्यु आइरहेछ है। अब डेट नआउनु भनेको अब अहिले कम्पनीले के, अब एम्बेसीले के भन्छ, स्किल नन स्किललाई चाहिँ डेट छैन, स्किललाई चाहिँ भनेर त्यस्तो तोकेको छैन, तर भन्न चाहिँ त्यही सुन्नमा आइरहेछ। ठिकै छ, हस् त धन्यवाद। आगामी दिनहरूमा तपाईँलाई के समस्या भयो यताउति भयो होइन, कमेन्टमा भन्नुहोस् होइन, नभए मेरो इन्स्टाग्राम आइडी छ, त्यसमा एड गरेर मलाई फलो गरेर चाहिँ तपाईँहरूले भन्दा पनि हुन्छ। मैले आफूले जानेको र बुझेको कुरा तपाईँहरूलाई म सजेसन गर्छु। हस्, thank you.